भयो।
ल भयो।
यसो गर्नु पर्यो।
छुट्याउनु।
त्यो चक्कु र चम्बोले त कहिले आयो त।
नमस्ते, welcome back YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई चाहिँ म आज माछाबाट कसरी सुकुटी बनाउने भन्ने तरिका म तपाईँहरूलाई सिकाउनु गइरहेको छु। अब मैले माछा काटेको चाहिँ तपाईँहरूलाई अब देखाउनु पाएन, माछा काटेर रेडी गरेको छु। फर्स्ट टाइम चाहिँ यो माछाको लागि बेसार हाल्नुपर्छ है साथीहरू। फर्स्ट टाइम चाहिँ हेर्नु होला, टक्क बेसार चाहिँ पानी काट्छ यसले, टक्क यसलाई बेसार हाल्ने। अनि त्यस पछाडि म तपाईँहरूलाई देखाउने छु है, पछि पछि हेर्दै जानु होला त मेरो भिडियोलाई। हेर्नु है साथीहरू, म चाहिँ अब माछाको सुकुटी बनाउँदैछु है। यसरी अब अलिक डाइरेक्ट राफले गर्दा अब अलिक माथि गरेको छु। अब यसो ओदान हालेर डाइरेक्ट हाल्दा फेरि अब डढ्ने भएर मैले चाहिँ ओदान राखेर गरेको छु है साथीहरू। सुकुटी चाहिँ यसरी बनाउँदा पनि हुन्छ है। एकछिन म यहाँ सेकाएर म घाममा, अनि त्यसपछि म घाममा लान्छु, घाममा पनि सुकाउनुपर्छ। यहाँ हल्का पानीहरू यसको फाल्नको लागि हो। हेर्नु है, पानी मात्रै सुकाउनको लागि हो। म अहिले घाममा राख्छु यसलाई। हेर्नु है, यसरी चाहिँ बन्छ सुकुटी। यहाँ पनि छ, हेर्नु होला है सुकुटी बनाउने तरिका। ल है साथीहरू, सुकुटी माछाको बनाउनु छ भने चाहिँ यसरी बनाउनु होला है। सुकुटी बनाउँदैछ, हल्का हल्का हुँदैछ। अब यो घाममा सेकाउने हो, टक्क हेर्नु होला है सुकुटी। ल हजुरहरूलाई आउँछ कि आउँदैन, यो भिडियो हेरेर पनि बनाउन सक्नुहुनेछ। मलाई पनि खासै त आउँदैन, त्यही पनि यसो हल्का फुल्का बनाइदिएको है त साथीहरू। ल टक्क चुला राखिदिएर है। माछाको सुकुटी यसरी बन्छ है साथीहरू, माछा सुकुटी। घाममा सुकाएको छ है। अब हल्का हल्का अब घाममा पनि राखिदिनु पऱ्यो नि त। टक्क घाममा सुकाइदिएछु, हेर्नु होला है। फाइनली माछाको सिकुटी चाहिँ तयार भइसकेको छ। टक्क यसलाई चाहिँ अब बट्टामा हालेर राख्दा हुन्छ है। यी यत्तिको खङ्रङ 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 भएको छ। यी पुरै सुकेर, यी पुरै हेर्नु त पिसहरू यस्तो दामी भएको छ, पिसहरू सुकेर हेर्नु है। ल गाइज, सुकुटी चाहिँ यसरी तयार हुन्छ है माछाको। हजुरहरू पनि बनाउन सक्नुहुन्छ। पहिला हल्का